ललितपुरको महालक्ष्मी नगरपालिकाले पूर्ण खोप सुनिश्चितताको दोस्रो वार्षिक उत्सव मनाएको छ। शनिबार वार्षिक उत्सव कार्यक्रममा टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले पोलियो खोपलाई निरन्तरता दिन र दिगोपन ल्याउन दोस्रो वार्षिक उत्सव मनाएको बताउनु भएको हो। कुनै पनि बालबालिका कुनै पनि खोपबाट वञ्चित नहुन् भन्ने उद्देश्यले दिवस मनाइएको प्रमुख श्रेष्ठले उल्लेख गर्नुभयो।
पूर्ण खोप सम्पन्न भइसक्यो। यो पूर्ण खोप सम्पन्न भइसकेपछि यो खोपलाई निरन्तर दिनलाई दिगोपना ल्याउनको लागि चाहिँ हामीले यो दोस्रो वार्षिक उत्सव चाहिँ मनाएका हौँ। किन भन्दाखेरि बच्चा जन्मिने क्रम निरन्तर भइरहन्छ र त्यो कुनै पनि बालबालिकाहरू कुनै पनि खोपबाट चाहिँ नहटुन्, कुनै पनि बालबालिकाहरू हाम्रो खोपबाट चाहिँ नछुटुन् भन्नको लागि हाम्रो नगरपालिकाले निरन्तर रूपमा हाम्रो स्वास्थ्य चौकीहरू, हाम्रो पिएससी, हाम्रो महिला स्वयंसेविका लगायत हामी निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ हरेक घर घरमा चाहिँ अवेर गर्ने र शिक्षित गर्ने, जनजागरण चाहिँ दिने कामहरू गरेका छौँ र ती बालबालिकाहरू कोही पनि जन्मिने बालबालिका र जन्मेका बालबालिका खोपबाट चाहिँ नछुटुन् र यसलाई निरन्तर दिनको लागि, दिगोपना दिनको लागि यो आज हामीले
नगरपालिकाले सबै बालबालिकालाई सबै प्रकारको खोप प्रदान गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउन विभिन्न योजना अघि सारिएको पनि नगरपालिकाले जनाएको छ।